दाजु, मासु कसरी छ?
हिजो जसरी थियो आज पनि त्यसरी नै छ नि भाइ।
अनि हिजो चाहिँ कसरी थियो त?
हिजो त अस्तिको भन्दा 20 रुपियाँ बढी थियो भाइ।
ह्या दाजु, नजिस्किनु न हौ, छिटो भन्नु न कसरी छ मासु?
के को मासु चाहियो तिमीलाई? खसी, कुखुरा, राँगा, भैँसी, सुँगुर, मुसा, बिरालो, भ्यागुता, गडेउला, के को चाहियो?
यति धेरै मासु पाइन्छ तपाईँकोमा?
पाउन त कुखुराको मात्र पाइन्छ नि, तर तिमी भन्छौ भने जेको मासु पनि मगाइदिन सक्छु म। मगाइदिउ त गडेउलाको?
पर्दैन दाजु, मलाई कुखुराकै चाहिएको। कसरी छ केजीको?
1 केजीको 400 अनि 2 केजीको 800। भन कति केजी लान्छौ? 1 केजीको 400 भएपछि 2 केजीको 800 त हुन्छ नि, भनिराख्नुपर्छ र? पर्छ नि भाइ, सबै म जस्तो पढे लेखेका कहाँ हुन्छन् त?
तेरो बाउले भन्यो होला मादरचोद।
ओ दाजु, तपाईँले मलाई अनपढ मान्छे भन्न खोज्नु भयो हो?
होइन नि भाइ, मैले त तिमीलाई स्कुल कलेज नगएको मान्छे पो भन्न खोजेको त। दाजु, तपाईँ मासु बेच्न बस्नु भएको कि अर्काको मजाक उडाउन बस्नु भएको? बस्न त मासु बेच्नै बसेको हो भाइ, तर पार्ट टाइम मजाक पनि उडाउँछु के।
दाजु, मासु नदिने हो तपाईँ?
मैले कहाँ मासु दिन्छु त भाइ, मासु त जनावरले दिन्छ नि। मैले त मासु बेच्ने पो हो त।
त्यसो भए बेच्नु न त मलाई, अघिदेखि भनिरहेको छु त।
है, तिमीलाई कसरी बेच्नु हौ? अर्काको छोरालाई बेचे भने त जेल लगिहाल्छ नि मलाई।